सेमुना आदरणीय दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ होङको सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। साथमा छु म कृस्टी लिसरा र आज हाम्रो साथमा हुनुहुन्छ गायक, गीतकार, संगीतकार, चलचित्र निर्माता र संस्कृतिविद जीतेन राई दाजु। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। दाजु, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद बहिनी।
हजुर दाजु, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
खास त्यस्तो व्यस्त भन्दा पनि मेरो आफ्नो गीत सङ्गीत संस्कृतिको क्षेत्रमा अन्वेषण अनि चलचित्र निर्माता तपाईँले भने जस्तै यी एबिसी इत्यादि कामहरूमा म अलिकति चलायमान छु। त्यस्तो धेरै व्यस्त पनि होइन, सामान्य मेरो दिन चलिरहेको छ।
हजुर दाजु, साहुने भेला उर्लेर आउँदा सुनकोसी धमिलो, टाढाको माया नलाउनु रहेछ मन मात्रै अमिलो, यति मिठो शब्द लय भर्ने गायक जीतेन राईलाई आजभोलि बिर्सेकै हुन् श्रोताले?
मलाई लाग्दैन त्यस्तो। मैले सबैलाई सम्झिरहेको छु र मलाई पनि तपाईँले सम्झिनुभयो, तपाईँलाई सम्झेरै आज मेरो मसँग म भएको ठाउँमा आइपुग्नुभयो र यो नै तपाईँ मेरो लागि ठुलो कुरा हो। र सबै मलाई सुन्ने, मलाई मन पराउनु हुने आदरणीय श्रोताहरूले मलाई बिर्सेको लाग्दैन। अलिकति अब समय कता कता समय बग्दै जाँदाखेरि समय अनुसारको यात्रामा धेरै हुलोहरू हुन्छ, धेरै भिडभाड हुन्छ, यात्राहरूमा धेरै बाटाहरू, धेरै घुम्तीहरू, मसिना मसिना गोरेटाहरू हुन्छन्। ती बाटाहरूमा हिँड्दा जाँदाखेरि कतिपय धेरै भिडभाडमा कसैले नदेखेको हुनसक्छ, कसैले बिर्सिएको पनि हुनसक्छ, तर मलाई लाखौँ श्रोताहरूलाई मैले सम्झिरहेको छु र मलाई पनि सम्झिरहनु भएको छ। तपाईँले सम्झिनुभयो र यो यसको पुष्टि हुन्छ, धेरैले मलाई बिर्सिनु भएको छैन।
दाजु, 50को दशकमा तपाईँको गीतहरू चर्चित र सफल भए, अहिले चाहिँ किन सुस्तायो दाजु त्यो जोस?
सुस्ताएको छैन। 50को दशकमा भन्दा पनि म चाहिँ 40को पूर्वार्ध उत्तरार्धदेखि नै म अहिले यहाँ छु। मेरो स्कुले जीवनदेखि नै मेरो गीत सङ्गीतको क्षेत्रमा म लागि परेको मान्छे हो र अहिले पनि तपाईँले भने जस्तो मेरो चाहिँ अभियान, मेरो कामहरू गीत सङ्गीतको अलावा संस्कृतिको खोज अनुसन्धानमा पनि केही समयहरू खर्चिनु पर्यो र त्यो सँगसँगै मैले पछिल्लो पिरियडमा, पछिल्लो कालखण्डमा नेपाली कथानक चलचित्र के हो अथवा चलचित्र भनेको के हो भन्ने कुराले मलाई अलिकति घचघच्यायो र मैले चलचित्रको बारेमा अलिकति खोज अनुसन्धान गर्ने मलाई जिज्ञासा जाग्यो। त्यसपछि मैले एउटा नेपाली कथानक चलचित्र किराँतीको मिथकमा बनेको, नि त मिथ भनेको अङ्ग्रेजी शब्द हो, किराँती मिथकमा बनेको नेपाली कथानक चलचित्र बिनायो को स्क्रिप्ट राइटिङ, त्यसको सुटिङ, एडिटिङदेखि लिएर प्रदर्शन गर्ने सिलसिलामा केही वर्षहरू मलाई मेरो बितेको छ। केही वर्षहरू मैले, केही वर्षको समयहरू मैले खर्चिनु पर्यो र अहिले पनि तर म गीत सङ्गीतमा अहिले पनि छँदैछु। म साउने भेल उर्लेर आउँदा सुनकोसी धमिलो, टाढाको माया नलाउनु रहेछ मन मात्रै अमिलो मात्रै नभएर पारुहाङकी सन्तान तिमी नाना छापारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी देखि लिएर माया लाउने मन छ नि हो मैले के गरौँ, ढल्की जाला यो जवान कसरी रोकौँ, ए ठुली हाँसी बोलन, थुम्सेभित्र के ल्यायो बर्की खोलन, बर्की खोली मुसुक्कै हाँसी बोलन जस्ता गीतहरू मैले बनाइरहेको छु, गाइरहेको छु। यसको अलावा थुप्रै किराँती संस्कृति खोज अनुसन्धान गर्ने सिलसिलामा मैले भेटेका विषयहरूलाई गीतको शब्दहरूमा, सङ्गीतका लयहरूमा सजाएर, तिनीहरूलाई धुनहरूमा सजाएर, लयहरूमा तिखारेर गीत सङ्गीत थुप्रै प्रशस्तै छ। चलचित्र क्षेत्रको गीतहरूमा पनि हिमाल पारी उडी जाउँ कि फेदी नेरै बसौँ, आफै किन उड्छ यो मान केले बाँधी राखौँ, सुनाखरी फुल भई भिरमै फुलु भन्थे, बासनाभरि रहर बोकी संसार डुलु भन्थे, नसोचेको हुरी चल्यो भाँचिदियो मुना, अझै कति चुडिएर जिउनु जिन्दगीमा, यस्ता गीतहरू मैले लेखिरहेको छु, गाइरहेको छु, सङ्गीत गरिरहेको छु। जे होस्, म गीत सङ्गीतमा अहिले पनि छु।
करिब 4 दशक लामो सङ्गीत यात्रामा जीतेन राईले के पायो र के गुमायो जस्तो लाग्छ? कसरी केलाउनुहुन्छ आफ्नो सङ्गीत यात्रालाई दाजु?
पहिलो कुरो त म के पाएँ भनेर म खोज्दिनँ। मैले पाउनु को लागि मैले गरेको पनि होइन र गुमाएँ भने मैले त्यस्तो गुमाएको मलाई अनुभूति पनि छैन र मैले पाएँ भने लाखौँ श्रोताहरूको स्नेह, माया, सद्भाव, प्रेम, विश्वास पाएको छु। योभन्दा मैले पाउनुहरू थिएन। मैले हिजो पनि मैले प्राप्तको लागि अथवा तपाईँको आशय आर्थिक, सामाजिक, भौतिक प्राप्तिको कुरा गर्नुभएको हो भने पनि मैले आर्थिक लाभको लागि, आर्थिक प्राप्तको लागि यो गीत सङ्गीतको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा लागेको होइन र भोलि पनि म लाग्ने छुइनँ र अहिले पनि लागिरहेको छुइनँ। जस मैले गरेको कामहरू भनेको चाहिँ म आफू सन्तुष्ट छु। मैले मेरो कृतिहरूबाट, मेरा सिर्जनाहरूबाट मैले जति सबै त म भन्दिनँ, लाखौँ करोडौँ सबै त भन्दिनँ, मेरो सिर्जनाहरू, मेरो कृतिहरू मन नपराउने मान्छे पनि हुन सक्नुहुन्छ, तर जतिले मलाई मन पराउनुहुन्छ, जतिले मलाई मेरो कृतिहरूलाई आत्मसात गर्नुहुन्छ, त्यसको फिडब्याक, त्यसको क्रिया, प्रतिक्रिया र सद्भाव मैले प्राप्त गरेको छु। यो नै मेरो लागि जिन्दगीमा सबैभन्दा उच्च तहको प्राप्त गरेको विषय हो भन्ने लाग्छ मलाई। मैले त्यही प्राप्त गरेँ। गुमाउनु भन्ने कुरा त अब जिन्दगी मान्छेले प्राप्त गरिसकेपछि गुम्छ जिन्दगीहरू। अहिले मैले उमेर गुमाएको छु, तर उमेर गुमाउन सँगसँगै मैले जीवनमा धेरै अनुभवहरू फेरि प्राप्त गरेको छु। यस्तै हो जिन्दगीमा पाउनु गुमाउनु भन्ने छ, हुँदै रहन्छ। तर खास त्यस्तो मलाई असन्तुष्ट, त्यस्तो मलाई म दुःखी छुइनँ। मैले जे प्राप्त गरेँ, जे पाएँ, लाखौँ श्रोताहरूको स्नेह, माया, प्रेम, सम्मान पाएको छु, खुसी छु।
50को सुरुवातका तपाईँका गीतहरू गाई जाउँ बारीमा, फेरि पनि आऊ है कान्छी यही चौतारीमा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, सलल पानी बगेर गयो दुई खोला दोबाना, आजभोलि किन यस्तो लोकगीतहरू सुन्न पाइन्न? कि नेपाली सङ्गीतमा लोकलय हराउँदै गएको हो र सङ्गीतकारहरू कि अल्छी हुँदै गएको दाजु?
त्यसो होइन, मेरो 40को 50को पूर्वाधारमै हो यो गीतहरू, त्योभन्दा अगाडि नै निर्माण भएका हो। 40-42 सालदेखि मैले रेडियो नेपालमा 38 सालदेखि गीत गाउन थालेको। त्यो गीतहरूको कोही रेकर्डको चाहिँ समयहरू चाहिँ मिति तिथि चाहिँ अलि ठ्याक्कै भन्न सक्दिनँ म। तर तपाईँको प्रश्न कस्तो छ भन्नुहुन्छ भने हामी नेपाली समाजमा, लोक समाजमा हामी जिरहेका छौँ, लोक समाजमा बाँचिरहेका छौँ र हामीले बाँचेको समाजलाई हामीले लोक समाज भनिन्छ। र यो लोक समाज रहिन्जेलसम्म, यो लोक समाज रहिन्जेलसम्म लोक संस्कृतिहरू, लोकगीतहरू, लोक साहित्यहरू, लोक जीवनहरू, लोक पद्धतिहरू, जीवनशैलीहरू बाँचिरहन्छ। मात्रै अलिकति फरक के हो भने उसको जीवनशैलीहरू, उसको हिँड्ने शैलीहरू, खानपानका शैलीहरू, वेशभूषाका शैलीहरू केही प्रभावित हुन सक्दछ, यति मात्रै हो। नेपाली लोक समाज रहिन्जेलसम्म लोक सङ्गीत, लोकगीत, लोक साहित्य, लोक पद्धति, लोक जीवन रहिरहन्छ। अब कुरा आयो गीत सङ्गीतको। अब त्यतिखेर बनाइएका गीतहरू अहिलेसम्म मेरो श्रोताहरूले मन पराइरहनु भएको छ। अब बाँकी अरू स्रष्टाहरूले निर्माणका कुराहरूमा गरे गरेनन् भन्ने कुरा म भन्न सक्दिनँ, तर मैले अब त्यस्ता खालका कृतिहरू त्यतिखेर बनाइयो, अब अहिलेसम्म चलिरहेको छ, भइरहेको छ र भोलिसम्म चलिरहन्छ भन्ने मलाई लाग्छ। आउँछ त्यो समय समयको अलिकति अलिकति परिवर्तन सँगसँगै केही चाहिँ शब्दहरूमा, केही जीवनशैलीहरूमा, जीवन भोगाइहरूमा परिवर्तन हुने भएको हुनाले पनि ती भावनाहरू तलमाथि पर्न सक्छ। तर मेरो पक्षबाट चाहिँ मैले अनवरत गरिरहेको छु, मसँग छ बहिनी जस्तो लाग्छ मलाई।
हजुर, धेरै लोकगीतहरूमा पनि तपाईँले सङ्गीत गर्नुभयो, धेरै मिठो गाउनुभयो दाजु। एउटा गीत गुनगुनाएर सुनाइदिनुहोस् न दर्शकहरूलाई।
मेरो गीतहरू थुप्रै छ, लोक सङ्गीत छ, लोक गीतहरू छ, मैले बनाएका गीतहरू छ। मैले अघि भने लोक भनेको चाहिँ हामी जनलोकमा छौँ, हामी जनलोकबाट मुखरित भएका, जनलोकमा बसिरहेका सबै चिजहरू चाहिँ लोकको सम्पत्ति हो र लोकले आफ्नो अपनत्व बोध गर्ने चिजहरू चाहिँ लोक सङ्गीत, लोक साहित्य, लोकगीत, लोक खानपान, लोक वेशभूषा हो। अब त्यो गीतहरूमा थुप्रै छ त्यस्तो गीतहरू। अब कुन गरौँ मैले सम्झौँ भन्दा मरिगए हाम्रो जीवन खोला बगर, बाँचिन्जेल हाँसखेल गरौँ मरे के छ र। यो चाहिँ अलिकति हाम्रो जनजीवनसँग सरोकार छ। यो लामो कथा छ, तर यस गीतको व्याख्या गर्दिनँ म। मरिगए हाम्रो जीवन खोला बगर, मरिगए हाम्रो जीवन खोला बगर, बाँचिन्जेल हाँसखेल गरौँ मरे के छ र, बाँचिन्जेल हाँसखेल गरौँ मरे के छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त नेपालमै हो कहाँ हो मरन। यो एउटा एक टुक्रा भयो। मान्छेको मरण कहाँ हुन्छ, जन्म कहाँ हुन्छ। यो गीतलाई चाहिँ मैले हाम्रो जीवन भोगाइसँग बनाएको गीत हो। डबलीको बजारैमा जुहारी गाउन, हितै मिले चित्तै मिले माया लगाउन, ए ठुली हाँसी बोलन, थुम्से भित्र केले यो बर्की खोलन, बर्की खोली मुसुकै हाँसी बोलन। भन्छन् नि सबैले जीवन घाम छाया, नसम्झे को हो को हो सम्झे नि माया, नबोले को हो को हो बोले नि माया। सम्झे त हो नि माया, म नसम्झेको हो को।
हजुर दाजु, यो गीत चाहिँ कस्तो कि गाउँघरमा हाट बजारमा कस्तो यो दौतरी दौतरी बिच,
यो अब दौतरी दौतरी बिच पनि हो, मनको भावना हो। मान्छेलाई बोलचाल भयो भने, तपाईँसँग मेरो बोलचाल भयो भने सम्झना रहन्छ, यो भावना हो। किनभने बोल्लेन भने, चिनजान भएन भने को हो को बाटोमा कति भेटिन्छ, कतिसँग ठोकिन्छ। तर बोलिराख्यो, हाँसिराख्यो, मिठो वचन त हो नि मान्छेको, होइन? मरिलानु के छ र? मरेको भोलिपल्ट दुई दिन हुन्छ, त्यसपछि मान्छेहरू मरेकोलाई लास भन्छ, मान्छेहरू डराउन थाल्छ। तर बाँचिन्जेल हाँसिराख्यो भने, बोलिराख्यो भने माया हुन्छ, सम्झियो भने माया हुन्छ, त्यही भावना हो।
दाजु, यो तपाईँले कोटमा के भन्नु यसलाई उनेर लगाउनु भएको चिजलाई के भनिन्छ एकचोटि भनिदिनुहोस् न।
यो बहिनी, यो ठिक कुरा गर्नुभयो। यो अत्यन्त पुरानो, खास गरिकन यो किराँती जातिसँग सम्बन्धित एउटा वाद्ययन्त्र हो, तर यो नेपाली हो। अहिले चाहिँ नेपालको एउटा प्रपर्टी भइसकेको छ। यसलाई बिनायो भन्छ, यसलाई मुर्चुङ्गा भन्छ। यो बिनायो यो सामान्यतया मालिङ्गोद्वारा, बाँस प्रजातिको एउटा मालिङ्गो भन्ने एउटा वनस्पति हुन्छ, त्यो मालिङ्गोद्वारा बनाइएको हो। यो पनि मुर्चुङ्गाको खोल हो। यो मुर्चुङ्गा फलामको छेस्को छ भित्र, फलामको छेस्काद्वारा बनाइएको हो। बजाएर देखाउँ?
हजुर दाजु, बजाइदिनुहोस् न।
बजाउँ।
हजुर,
यसलाई मुर्चुङ्गा भनिन्छ, बिनायो भनिन्छ। सामान्यतया हेर्दाखेरि यस्तो प्रकारको छ। यो चाहिँ जीतेन राईद्वारा बनाइएको हो, मद्वारै बनाइएको हो।
ए हजुर दाजु आफैले बनाउनु भएको?
यसलाई यसरी बजाइन्छ, ठिकै छ।
धन्यवाद दाजु।
यो चाहिँ यसरी बजाइन्छ। यो चाहिँ बिनायो भयो। अब अर्को मुर्चुङ्गा, यो चाहिँ मुर्चुङ्गा भन्छ। यो फलामको छेसकोद्वारा बनाइएको छ। सामान्यतः यो चाहिँ खोलभित्र यसलाई सुरक्षाको लागि खोल राखिन्छ, खोल बनाइन्छ। यो चाहिँ मुर्चुङ्गा भयो, फलामको छेसकोद्वारा बनाइन्छ। यसलाई पनि बजाउने तरिका तिनै हो। यसै गरी। यो चाहिँ मुर्चुङ्गा भयो,
हजुर, धन्यवाद दाजु। यो चाहिँ मुर्चुङ्गा दाजु।
मुर्चुङ्गा भयो, यसरी बजाइन्छ। यो विभिन्न वाद्ययन्त्रसँग एउटा फ्युजन गर्न सकिन्छ, अर्केस्ट्रामा बजाउन सकिन्छ। यो भयो। अर्को यो, अब अर्को यो चाहिँ यालम्बर बाजा भयो, टुङ बाजा।
टुङ भनेको चाहिँ कि भाषाबाट दाजु कि?
टुङ बाजा टुङ बाजा यो किराँत राईहरूले चाहिँ टुङ भन्छ, टुङ बाजा हो। यसलाई चाहिँ यलम्बर बाजा पनि भनिन्छ। यो चाहिँ मादल जस्तो बजाउन सकिन्छ। विभिन्न अरू अरू बाजाहरूलाई मिलाएर यसरी बजाउन सकिन्छ। यो चाहिँ टुङ बाजा भयो, यलम्बर बाजा। अर्को छ यो पनि बाँसद्वारा बनाइएको, बाँसद्वारै मात्रै यो मसिनो मसिनो यसको छेदहरू छ, प्वालहरू छ। यसलाई चाहिँ हाम्रो सुरमा मिलाएर चाहिँ बजाइन्छ। यो चाहिँ चरी बाजा, चरी बाजा।
दाजु यो बाजाको नाम चाहिँ? ए
यसलाई चरालाई मान्छेहरूले अब त्यतिखेर चराको कपी गरेको खक्कुमा भन्ने जस्तै कुकुलाई चाहिँ यसको आवाजहरूलाई बजाउन सकिने कुरा भयो। यो चाहिँ अब यसरी मुखमा लाएर यो इफेक्ट्सको रूपमा बजाउन सकिन्छ। जस्तै अन्य वाद्ययन्त्रको बिचमा समायोजन गरेर ठाउँ ठाउँ बजाउन सकिन्छ। यसरी जे पनि बजाउन सकिन्छ। चराको कपी गर्ने बाजा हो यो चाहिँ, यो चाहिँ चरी बाजा।
दाजु, विभिन्न बाजाहरू बजाएर तपाईँले हामीलाई सुनाइराख्नु हुँदाखेरि मलाई के सोध्न मन लाग्यो भने सङ्गीतलाई परिभाषा गर्नु पर्यो भने जीतेन राईले कसरी परिभाषा गर्छ?
त्यस्तो सङ्गीतको आफ्नो आफ्नो परिभाषा छ। मान्छेले सङ्गीतलाई के भन्छ के भन्छ, तर सङ्गीत भनेको एउटा प्रकृतिको एउटा अनुपम उपहार हो। प्रकृतिले निर्माण गरेको एउटा त्यस्तो आवाज हो, जसले सङ्गीतको माध्यमद्वारा आफ्नो भावनाहरू, मान्छेले आफ्नो भावनाहरू अभिव्यक्त गर्न सक्दछ र सङ्गीतले मानिसको मस्तिष्कमा थाहा नपाइकन सङ्गीत प्रवेश गर्न सक्दछ र मनोवैज्ञानिक हिसाबले मान्छेलाई एउटा आनन्दित बनाएर एउटा उपचारको पद्धतिमा निर्माण गर्न सक्छ सङ्गीतले। र सङ्गीत भनेको अहिले ठ्याक्कै यही हो भनेर भन्न सकिँदैन। र सङ्गीत चाहिँ प्रकृतिको अनुपम उपहार हो। प्रकृति सँगसँगै सङ्गीत बनेको र सङ्गीतलाई चाहिँ हामीले चाहिँ मात्रै अहिले मानिसहरूले चाहिँ त्यसलाई प्रकृतिको उपहारलाई, प्रकृतिले निर्माण गरेको विषयहरूलाई हामीले सङ्गीतको वाद्य यन्त्रहरूमा हामी चलाउन सक्ने, हामी उपभोग गर्न सक्ने, अरूलाई सुनाउन सक्ने, देखाउन सक्ने रूपमा। सङ्गीत भनेको चाहिँ फेरि देखाउनु पनि मिल्छ र सुनाउनु पनि मिल्छ। तर कतिपय चाहिँ के हो भने सङ्गीत भनेको चाहिँ सुनिन्छ मात्रै, देखिँदैन, यो चाहिँ अदृश्य छ। त्यसो हुनाले अदृश्य एउटा शक्ति हो सङ्गीत भनेको। त्यसले गर्दाखेरि सङ्गीतलाई हामीले यही हो भनेर व्याख्या गर्न सकिँदैन। सिङ्गो प्रकृतिको एउटा अनुपम उपहार हो र त्यो उपहारलाई मान्छेले आफूलाई उपयुक्त वातावरणमा, आफूलाई उपयुक्त समयमा, उपयुक्त लागेको खण्डमा, बेलामा, हर ठाउँमा हर किसिमका वाद्ययन्त्रहरू बनाएर, हर किसिमका त्यो चाहिँ उपकरणहरू बनाएर त्यसको माध्यमद्वारा सम्प्रेषण गर्ने, प्रेषण गर्ने र अरूको मस्तिष्कमा थाहा नपाइकन प्रवेश गराएर अरूलाई आकर्षित गराउने, अरूलाई प्रभावित पार्ने र अरूको भावनालाई आफूतिर आकर्षित गर्ने यस्तो विषय मान्छेले पछि बनाएको मात्रै हो। र यो चाहिँ प्रकृतिले नै अनुपम उपहारको रूपमा बनाएको, यो चाहिँ एक किसिमको विज्ञान जस्तै हो। सङ्गीत चाहिँ एउटा अथाह चिज हो। यो हामीले बनाउनुभन्दा पनि प्रकृतिले बनाएका चिजहरूलाई अलिअलि त्यसलाई परिमार्जन गरेर सङ्गीतको साधनहरू बनाएर, सङ्गीतको उपकरणहरू बनाएर हामी अहिले विश्वमा छौँ। जस्तै मानिसको सभ्यता चरण अनुसार, मानिसको जीवनशैली अनुसार संसारमा त आफ्नो आफ्नो सभ्यताहरू छ, आफ्नो आफ्नो जीवन पद्धतिहरू छ, जीवनशैलीहरू छ। त्यस रूपमा पनि संसारभरिमा धेरै किसिमका वाद्ययन्त्रहरू, धेरै किसिमका शैलीहरू, धेरै किसिमका चाहिँ रूपहरू, धेरै प्रकारका सङ्गीतका मूर्छनाहरू निर्माण भएका छ र ती चिजहरूलाई विश्वमा एकै प्रकारको छैन, विभिन्न छ। तर यो चाहिँ फेरि प्रकृतिको अनुपम उपहार हो भन्छु म।
नयाँ पुस्ता जो सङ्गीतमा करियर बनाउन चाहन्छ उनीहरूलाई तपाईँको सन्देश के छ दाजु?
सन्देश त भन्दाखेरि कम्तीमा पनि सङ्गीतलाई बुझ्नुपर्छ हैन। सङ्गीत भनेको मैले यसरी व्याख्या गरेँ र मेरो व्याख्या भन्दा अझ व्यापक तरिकाले व्याख्या गर्न सकिन्छ सङ्गीतलाई। र सङ्गीतलाई मान्छेले अनुभूति गर्न सक्ने एउटा विषय भएको हुनाले मान्छेलाई भित्रैदेखि अनुभूति गर्नुहोस्, अनुभव गर्नुहोस्। र सङ्गीतले फेरि मानिसको सभ्यताको एउटा सन्देश पनि दिन्छ। मानिसले सभ्यताको चरणहरू, सभ्यताको विकासहरू, सभ्यताको खुड्किलाहरू पार गर्दै आउँदाखेरि निर्माण गरेका अनगिन्ती सङ्गीतका साधनहरू छन् र तीलाई पनि हामीले बुझ्नु जरुरी छ। त्यसो भएको हुनाले हाम्रो नेपाली सभ्यता, नेपाली सङ्गीत, नेपाली सङ्गीतको मूल स्रोत के हो र सङ्गीत केलाई भनिन्छ र सङ्गीतले मान्छेलाई के गर्नुपर्छ, सङ्गीतले मान्छेलाई नचाउन मात्रै पर्छ कि हैन, सङ्गीतले मान्छेलाई रुवाउन मात्रै पर्छ कि, सङ्गीतले मान्छेलाई हँसाउन मात्रै पर्छ कि, के के गर्नुपर्छ, यी सबै कुरा बुझ्नुपर्छ। सङ्गीतले मान्छेलाई हँसाउन सक्छ, सङ्गीतले मान्छेलाई रुवाउन सक्छ, सङ्गीतले मान्छेलाई आन्दोलित गर्न सक्छ, सङ्गीतले मान्छेलाई एकोहोर्याउन सक्छ, सङ्गीतले मान्छेलाई चाहिँ अलिकति उत्तेजित पनि गर्न सक्छ र सबै चिज हो सङ्गीत भनेको। र सङ्गीतको माध्यमद्वारा हाम्रो समाजलाई के दिने, के पस्किने भन्ने कुरा चाहिँ नयाँ पुस्ताले बुझ्नुपर्छ। र सङ्गीतको माध्यमबाट मनको अभिव्यक्तिहरू, मनको भावनाहरू, समाजको चाहिँ अवयवहरू, समाजले निर्माण गरेका त्यस्ता चाहिँ नि सभ्यताका चरणहरू, उसको जीवनशैलीहरू पनि सङ्गीतको माध्यमद्वारा अरूलाई, विश्व मानव समुदायलाई पस्किन सक्नुपर्छ र चिनाउन सक्नुपर्छ। र नयाँ पुस्ताले यी यति कुराहरू बुझ्यो भने चाहिँ वास्तवमा सङ्गीतलाई हामी राम्रो तरिकाले पस्कन सक्छौँ र यो सङ्गीतमा लाग्ने सङ्गीतको अनुयायीहरूले त्यो काम गर्यो भने चाहिँ सङ्गीतमा लागेको पुष्टि हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले पछिल्लो पटक निर्माण गरेको बिनायो सांस्कृतिक चलचित्र निकै चल्यो भन्ने सुन्यो, दर्शकलाई भनिदिनुहोस् न।
पहिलो कुरो त बिनायो सांस्कृतिक फिल्म होइन, यो चाहिँ ऐतिहासिक फिल्म हो। यो चाहिँ यो कल्चरल मुभी होइन, यो चाहिँ हिस्टोरिकल मुभी हो। किराँतीहरूको मिथमा बनेको अत्यन्त पुरानो कथालाई समेटिएको छ। नेपाली कथानक चलचित्र हो यो। सूचना सञ्चार मन्त्रालय, नेपाल सरकारको सञ्चार मन्त्रालय र चलचित्र विकास बोर्डबाट यसलाई क वर्गको अथवा ए ग्रेडको सेन्सर सर्टिफिकेट प्राप्त भएको छ। जम्मा यो फिल्म 2 घन्टा 6 मिनटको छ। विभिन्न ठाउँबाट सम्मानित पनि भएको छ फिल्म। र फिल्म प्रदर्शनबाट नाफा हुनुभन्दा पनि हाम्रो विषयहरूलाई, यो नेपाली कथानक चलचित्र हो, तर पनि यो नेपाली कथानक चलचित्रले पनि किराँतीको कथालाई, किराँतीको मिथलाई उठाएको हुनाले विश्वव्यापीकरण गर्ने प्रयत्नमा छु म। यसलाई विश्वव्यापी बनाउने सन्दर्भमा म विभिन्न ठाउँहरूमा, नेपालका विभिन्न ठाउँहरूमा, विदेशका विभिन्न ठाउँहरूमा प्रदर्शन गरिरहेको छु, गर्ने क्रममा नै छु अहिले। र यसले गर्दाखेरि आर्थिक मुनाफा, आर्थिक कमाउनुभन्दा पनि मैले नैतिक हिसाबले आत्मबल कमाएको छु। मलाई आफूलाई स्टामिना मिलेको छ, मलाई हौसला कमाएको छु मैले। मलाई धेरै श्रोताहरूले पछिल्लो पिरियडमा तपाईँ गीत सङ्गीतको मान्छे कसरी चलचित्र बनाउनु भयो भनेर धेरैको जिज्ञासाहरूलाई मैले प्रश्नहरूलाई मैले उत्तर दिने क्रममा मेरो चाहिँ सुरुको पाइलाहरू गीत सङ्गीतै हो। मेरो पहिचान गीत सङ्गीतबाटै उठेको, तर पनि संस्कृति भनेको चाहिँ फेरि गीत सङ्गीत त एउटा सानो पाटो मात्रै रहेछ। संस्कृति त अत्यन्त ठुलो भेग रहेछ, धेरै व्यापक छ। र संस्कृतिभित्र हाम्रो जीवन पद्धतिहरू, जीवन कथाहरू, सभ्यताका चरणहरू हामीले संस्कृतिको माध्यमद्वारा संस्कृति रहेछ, त्यसलाई चलचित्रको माध्यमद्वारा गीत सङ्गीतबाट त मैले गरेकै थिएँ। अघि मैले थुम्से होइन, चलचित्र मतलब चौतारीहरू को कुराहरू मैले गरेँ, यो जीवनको कुरा हो होइन। त्यस्तै गरेर जीवनलाई, जीवन पद्धतिलाई, जीवनशैलीहरूलाई, संस्कृतिहरूलाई चाहिँ चलचित्र माध्यमबाट कसरी विश्वव्यापीकरण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ, विचारले चाहिँ मैले यो पछिल्लो पिरियडमा मेरो परिकल्पना, मेरो कथा, मेरो चाहिँ निर्माण, मेरो गीत, मेरो सङ्गीतमा निर्माण भएको यसको निर्देशन चाहिँ रोशन भाइले गर्नुभएको छ र यसको आर्ट डिरेक्टर चाहिँ कला निर्देशन अधिवक्ता शान्ति राईले गर्नुभएको छ। धेरै कलाकारहरू छ, विभिन्न ठाउँहरूमा देखाएको छु, देखाइरहेको छु। यसले कमाउनु चाहिँ भन्दा पनि मैले मनोबल, आत्मबल चाहिँ कमाएको छु।
हजुर, किराँती संस्कृति र लोकभाकामा धेरै झुकाव छ तपाईँको, काम गर्न कति सजिलो र मुस्किल छ दाजु?
मलाई सबैसँग झुकाव छ। किराँती भएको हुनाले म किराँतीसँग त हुने नै भयो, तर मलाई अन्य नेपाली समुदायमा, नेपाली भनेको त एउटा जाति मात्रै होइन, फेरि नेपाली भन्दाखेरि त एउटा राई मात्रै होइन, एउटा मगर मात्रै होइन, एउटा छेत्री मात्रै होइन, एउटा ब्राह्मण मात्रै होइन, एउटा मधेसी मूलको मात्रै होइन, एउटा लिम्बू मात्रै होइन, एउटा तामाङ मात्रै होइन, धेरै जातिहरूको सम्मिश्रण हो नेपाली भनेको। र सबैको संस्कृति चाहिँ नेपाली प्रपर्टी हो, नेपालको सम्पत्ति हो, त्यो नेपालको सम्पदा हो। त्यसले गर्दाखेरि मैले सकिन्जेल सबैको संस्कृतिहरूलाई नेपाली संस्कृतिको क्षेत्रमा काम गर्ने इच्छा, जोस जाँगर त छ, तर मेरो जोस जाँगर कतिसम्म ठेक छ, कतिसम्म ठिक छ, त्यो हेर्दै जानुपर्छ। अब यो गाह्रो र सजिलोको कुरा चाहिँ के छ भने जुनसुकै काम गर्नु पनि सजिलो छैन। त्यसमा सजिलो छ, तर सजिलो सँगसँगै अप्ठ्यारो पनि आइरहेको छ र अप्ठ्यारो छ तर फेरि त्यसलाई सजिलो तरिकाले बनाउन पनि सकिन्छ र हामीमा भर पर्छ। सजिलोलाई कसरी अप्ठ्यारो महसुस गर्ने त्यो हामीमा भर पर्छ र अप्ठ्यारोलाई कसरी सजिलोमा रूपान्तरण गर्ने त्यो हामीमा भर पर्छ। त्यसले गर्दाखेरि अप्ठ्यारा छ तर अप्ठ्यारोभित्रै फेरि सजिलो छ। अप्ठ्यारोभित्रै तपाईँको चुनौतीभित्रै चाहिँ नि त्यसमा चाहिँ थुप्रै अवसरहरू छ भने जस्तै थुप्रै कुराहरू त्यसलाई सहज बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
पहिचानको आन्दोलनमा सांस्कृतिक मोर्चाको नेतृत्व गरिरहेको जीतेन राई कतिको जातिवादी? आरोप त निकै लाग्छ होला, अनुभव सुनाउनुहोस् न दाजु।
होइन, म जातिवादी त हो नि, म किराँत राई हो, मेरो जाति किराँती हो। जातिको बारेमा बहस गर्नु, जातिको बारेमा बोल्नु, म किराँती हुँ भन्नु जातिवादी हुँदै होइन नि त। जातिवाद भनेको त अर्कालाई निषेध गर्नु, अर्कालाई समाप्त गर्नु, अर्कालाई व्यवस्था गर्नु, अर्कालाई खारेज गर्नु, होइन, अर्काको अस्तित्वलाई धावा बोल्नु पो जातिवाद हो त। अनि सबै मिलेर अपनत्व बोध गर्नु अनि सबैको सहअस्तित्व कायम गर्नु भनेको त जातिवाद त हुँदै होइन। म जातिवाद त हो, तर कसरी जातिवाद हो भन्दाखेरि म नेपाली हो। त नेपाली हुनुभन्दा पनि पहिला म किराँत राई हो। किराँत राईभित्र पनि एउटा अर्कै जाति छ, म त्यो नभन्दा पनि हुन्छ मैले। त्यसो भएको हुनाले म जातिवादी हो, तर त्यस्तो किसिमको अति जातिवादी होइन म, किनभने म नेपाली जातिवादी हो, मानव जातिवादी हो। जातिवादी संसारमा जो कोही पनि जातिवादी हो, सबै जातिवादी हो, तर यस्तो होइन कि एक जातिले अर्को जातिलाई निस्तेज गर्नु, निषेध गर्नु, अर्को जातिलाई अपहेलना गर्नु, अर्को जातिको अस्तित्वमाथि धावा बोल्नु, अर्को जातिलाई चाहिँ उसको जातिको आफ्नो विचार भावनालाई, उसको आदर्शलाई, उसको दर्शनलाई व्यवस्था गर्नु, त्यो चाहिँ अति जातिवादी हो। जातिवादीमा संसारमा लिसरा राई पनि जातिवादी हो। तपाईँको राई लेख्नुहुन्छ, तपाईँको जातिको अस्तित्व रक्षार्थ तपाईँ काम गर्नुहुन्छ, जातिवादी हो। एउटा ब्राह्मण पनि, जुनसुकै ब्राह्मण भए पनि, छेत्री भए पनि, तामाङ भए पनि, राई भए पनि, लिम्बू भए पनि, उसको आफ्नो जाति थर लेख्नु भने जातिवादी हो नि त। त्यसो गर्दाखेरि जातिवादीमा मान्छेले अहिले नबुझेको विषय चाहिँ जातिवादी जातिवादी भन्छ नि, संसारमा जो कोही पनि जातिवादी छ, तर जातिवादी भएर अर्को जातिलाई अपहेलना गर्नु, अर्को जातिलाई निषेध गर्नु, अर्को जातिलाई अथवा अर्को जातिको समाजमा अर्को जातिको आदर्शलाई, विश्वासलाई नमान्नु चाहिँ जातिवादी हुन्छ। र सबैलाई समान अपनत्व बोध गर्नु, सबैको उन्नति हुनु, त्यो चाहिँ फेरि महान जातिवादी हो।
अन्त्यमा तपाईँको दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शक शुभचिन्तकहरूलाई मैले तपाईँको च्यानल मार्फतबाट यो अर्ती उपदेशी कुरा त गर्न त्यति सान्दर्भिक नहुन सक्छ। तपाईँको च्यानलबाट मलाई हेर्नुहुने, मलाई सुन्नुहुने, मलाई बुझ्नुहुने लाखौँ करोडौँ जतिले हेर्नुहुन्छ श्रोताहरूलाई जीतेन राईले यसो गरिदिए हुन्थ्यो, अब चाहिँ यसो भनिदिए हुन्थ्यो भन्ने किसिमको कहीँ तपाईँमा त्यस्तो जिज्ञासा छ भने तपाईँ मार्फत कृस्टी लिसराले राई मार्फत या त तपाईँको यो च्यानल मार्फत कहीँ न कहीँ मलाई कमेन्ट्सहरू अथवा क्रिया प्रतिक्रियाहरू दिनुभए म आभारी हुनेछु। र अब हामी जहाँ छौँ, जसरी छौँ, जे हौँ, हामी मानिसहरू जन्मेपछि यो यत्रो रूपात्मक जगतमा, यति सुन्दर जगतमा हामी हाँसेर बाँचौँ, खुसीले बाँचौँ, खुसी साथ अर्कालाई पनि बाँच्न अभिप्रेरित गरौँ र आफू पनि बाँच्ने प्रयत्न गरौँ, बाँच्ने कोसिस गरौँ। यो मानिसको जीवनको सार्थकता त्यही हुन्छ जस्तो लाग्छ। र मेरो गीत सङ्गीतहरू जतिले मन पराउनुहुन्छ, जतिले सुन्नुहुन्छ, मेरो गीतहरू कसैले विरही भन्नुहुन्छ, कसैले अलिकति जागरण टाइपको भन्नुहुन्छ। म विभिन्न खालका गीतहरू गाउँछु। मेरो जागृत जागरण टाइपको गीतहरू, सांस्कृतिक गीतहरू, लभ ट्रेजेडीका गीतहरू होइन, प्रेमवादी गीतहरू छ, संस्कृतिवादी गीतहरू छ, चाहिँ नि जाति उन्नतिवादी गीतहरू छ, नेपालीवादी गीतहरू छ र मानवतावादी गीतहरू पनि छ। मैले अहिले तपाईँहरूको बिचमा सबै गीतको बारेमा व्याख्या गर्न सक्दिनँ। मेरो गीतहरू सुनिदिनुहुन्छ, सुनिदिनु भएको छ। मेरो फिल्म बुझिदिनुहुन्छ, बुझिदिनु भएको छ जतिले। मैले यस्तै होला भन्ने कुरा, अरू त मैले धेरै अर्थी उपदेशको कुराहरू गर्नुभन्दा पनि अब जीतेन राईले यसो गरिदिए हुन्थ्यो, म भन्दा पनि धेरै अडियन्सहरूले, धेरै श्रोताले धेरै कुराहरू जानिरहनु भएको हुन्छ, सिकिरहनु भएको हुन्छ र देखिरहनु भएको छ र उहाँहरूले मैले बोलेको कुराहरू जजमेन्ट गरिरहनु भएको हुन्छ, जजमेन्ट गरिरहनु भएको छ। त्यसो भएको हुनाले सल्लाह सुझाव पाऊँ, त्यति भन्छु, आशा म गर्छु, अनुरोध गर्छु। तपाईँको च्यानललाई कृतज्ञता जाहेर गर्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। बहिनी पनि अहिले मेरोमा आउनुभयो, मेरो घरसम्म आउनु भएको छ, भाइहरू प्राविधिक भाइहरू आउनु भएको छ। उहाँहरूको प्रगति होस्, उन्नति होस्, तपाईँहरू हाँसी खुसी रहनुहोस्, तपाईँहरूको धेरै प्रगति सुन्न पाऊँ, म यति नै भन्छु।
हस् त दाजु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी।
हस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युङछाम यति नै। अर्को हप्ता फेरि आउने नै छु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा सेमुना।